सिनीलाई बलिङ गर्न लागेकी छिन्। सम्भवतः कुरा टिम क्याप्टेनसम्म पुगेको छ। निकै चर्चा गरिरहेकी थिए, किनभने विकेट चाहिएको छ। रन सङ्ख्या 34,
1 Kritika.
72 रनको लक्ष्यलाई पछिल्लो क्रममा 30 रनसम्म पुगेको छ यो टिम र विकेट गुमाएको छैन। निकै नै राम्रो ब्याटिङ प्रदर्शन
हातै हातै।
लेफ्ट ह्यान्ड बलर हुन्।
कृतिका बल गइरहेको।
लक्ष्य
बल खेलाडी बाँकी।
11 बलमा 14 रन, 14 बलमा 15 रन। धेरै गति थामिन्। यसपालि ब्याकफुटमा लेन्थ र ब्याकअप लेन्थ ट्राई गरिरहेकी छिन् उनी।
बलिङ बलिङ कृतिका ए बल ए बल।
रन रोक्नलाई यस ओभरमा राम्रो बलिङ गर्दैछिन्।
बलिङ ए बल राख्यो कृतिका बहिनी, ए बल।
विकेट किपरसँगै स्लिप छैन, सर्ट थर्ड म्यान गल्ली
कृतिका बहिनी।
पोइन्ट सर्ट कभर राखेर बलिङ गर्दैछिन्। त्यस्तै डिप पोइन्टमा पनि एकजना खेलाडी बाहिर निकालेर राखेकी छिन्। फाइन लेगसम्म बल पुग्दैछ, भित्र बसिरहेकी थिइन् फाइन लेगको फिल्डर, तैपनि एक रन पुरा भएको छ।
हाल्यो कृतिका, उयो गर नानी।
अगाडि बढ्दै लुम्बिनी प्रदेशको प्रदर्शन सायद क्षमतामा धेरै राम्रो भएको छैन।
कृतिका बहिनी ए बल ल।
छोटो प्रोटोकल तयार पारेको छ, जुन आश हुन्छ। बडी ल्याङ्ग्वेजले नै थाहा पाउन सकिन्छ, चेहरामा हास्य देखिएको छैन। त्यो महसुस भइरहेको छ, निराश भएर औपचारिक
अब
कुरा दोहोरिँदैछ आजको यस खेलमा। नौरथापनको यात्रा सुदूरपश्चिम र लुम्बिनी प्रदेशको।
कृतिका बहिनी बहिनी।
भोलि फेरि पनि दुईटा खेल, पर्सि रेस्ट र शनिबारको दिन फाइनल। र त्यही फाइनलसम्मको यात्रा तय गर्न ती टिमहरूले एक आपसमा प्रतिस्पर्धा गर्दै अफ साइडमा खेल्दै लङ्गनमा फिल्डर बाहिर निकालेर राखेकी थिइन्।
मधु इजी।
एक रन पुरा, दोस्रो रनको लागि हतारिँदै ढिलो थ्रो आएको त छैन, समयमै थ्रो आएको थियो।
कृतिका ब्याटिङ कृतिका।
स्टम्पलाई हिट गरिएको भए रनआउटको रूपमा पहिलो विकेट हुन सक्थ्यो, तर 2 रन पुरा भएको छ यहाँ।
कृतिका झम्किने होइन, इजी ल्याऊ पानी।
राम्रोसँग खेलिरहेको छ सुदूरपश्चिम, कुनै हतार छैन। 5 ओभर
फुल ल्याऊ फुल।
रितिका मरासिनी यसपालिको दोस्रो ओभर, पहिलो ओभरमा 4 रन खर्चेकी छिन्।
हात्ती ल्याऊ। कृतिका बहिनी
एकदमै राम्रो बलर हुन् उनी, तर स्कोर बोर्डमा फाइट गर्नलाई रन नै छैन एक।
ए बल राख्यो, ए बल।
यहाँ विकेटको लागि प्रयास गर्दै यो सम्भव हुन सक्छ र विकेट दिलाएकी छिन्। ब्याकफुटमा गएर डिफेन्स गर्ने प्रयास, एलबिडब्लुको रूपमा पहिलो विकेट कृतिका मरासिनी। क्षमताको कुरा गर्दैछु र क्षमता यस खेलाडीसँग छ। पहिलो विकेट दिलाइन् उनले र विकेटविहीन बनिरहेको लुम्बिनी प्रदेशलाई एउटा आश पाएको छ। स्कोर बोर्डमा धेरै रन नभए पनि 1 विकेट हारभन्दा पनि यस फाइटमा बढीभन्दा बढी दबाब बनाउनु पर्ने हुन सक्छ। त्यसको लागि कृतिका मरासिनीले निरन्तर ब्याकअप लेन्थमा फ्लाइटेड बल टर्न अलिकति पछिल्लो ओभरमा हामीले देख्न पाएको थियौँ। यसपालि सिधा रह्यो बल र कुनै पनि सङ्कोच अम्पायरले गरेनन्। अपिल पनि विश्वासको साथमा गरिएको थियो। अपिलसँगै सफलता कृतिका मरासिनीको लागि यो पहिलो र लुम्बिनी प्रदेशको लागि पनि यो पहिलो विकेट।
सफलता दिलाएकी छन् कृतिकाले र यस्तो सफलताहरूको झडी लगाउनु पर्नेछ। लगातारका ओभरहरूमा हरेक ओभरमा विकेट प्राप्त गर्नुपर्नेछ, त्यो दबाब छ लुम्बिनी प्रदेशसँग, किनकि स्कोर बोर्डमा लक्ष्य सामान्य दिएको छ। र आज एकदमै महत्त्वपूर्ण खेल पनि हो, किनकि यदि यहाँबाट जित हासिल गर्न सक्यो भने लुम्बिनी यस प्रतियोगितामा जीवित रहनेछ, होइन भने सुदूरपश्चिम प्रदेश फाइनलमा प्रवेश गर्नेछ र एपिएफसँग उपाधिको भिडन्त पक्का गर्नेछ। लगातार 3 जित हुनेछ सुदूरपश्चिमलाई आज यसको प्रतियोगितामा।
वाइड बल स्कोर बोर्डमा थपिँदै
बनाएर खेलिदिन् र 4 रन पनि।
ब्याटमा भयो नानी, ब्याटमा।
राम्रो सट, फ्लाइटेड, धेरै बेर हावामा रहेपछि राम्रो कनेक्सन रह्यो ब्याटले।
बल पिच गर्यो कृतिका नानीले।
हामीले फेरि पनि देख्न सक्यौँ धेरै नै माथि उनले फालिन्, फुल टस बल थियो, फाइदा उठाइन्।
जितु बल
वाइडिस्ट लङ अफ सीमारेखा बाहिर 4 रनको लागि। पहिलो विकेट गएपछि
फाल्न बाबु, हातमा फाल्न।
त्यो चौका प्रहार गरेर फेरि पनि प्रष्ट गरिदिएकी छिन् कि कुनै पनि दबाब छैन ब्याटर र सुदूरपश्चिमको टोलीमाथि र खराब बलमा जति दबाबमा भएको ब्याटर पनि ब्याट चलाउँछन् र टिमको लागि रन निकाल्ने गर्छन् र यहाँ त्यही भएको छ।
वान कृतिका, केही छैन, बल पिच गर्ने हो।
र
यसपालि ब्याट्सम्यानसँगै विकेट किपर पनि बिट भएकी छिन्। सीमारेखातर्फ बल गइरहेको छ। अन्तिम समयमा राम्रो ड्राइभ लगाउँदै भित्रै रोकेका हुन् र अवश्य रन बचाएकी हुन् उनले।
पक्कै पनि यस्तो किसिमको महत्त्वपूर्ण फिल्डिङ पनि आवश्यक छ आज। रन दिनुहुने छैन सजिलै। राम्रो एफर्ट र एकदमै राम्रो फिल्डिङ।
ब्याटरलाई अझ पनि एक विकेट गएको छ, 9 विकेट अझ पनि बाँकी, एक बल काफी छ ब्याटरको विकेट लिन। अझ पनि कृतिका मरासिनी चाहन्छन् भने त्यसपछि उनको 12 बल बाँकी छ र ह्याट्रिक यदि निकाल्न सके भने खेलको मोडमै परिवर्तन हुन्छ।
जितु ब्याकअप जाउँ न।
क्रिकेटको खेल हो, यहाँ सम्भावना अन्तिम अन्तिमसम्म जीवित रहने गर्दछ।
त्यसको लागि एकदमै चमत्कारिक बलिङ गर्नुपर्नेछ र यस्ता रनरहरूले त त्यो लक्ष्यलाई छोट्याउने काम मात्र गर्नेछन्।
वान कृतिका, लाइनमा राख, लाइनमा।
तर दबावको बिचमा पनि कृतिका राम्रो बलिङ गरिरहेकी छिन्। एउटा सकारात्मक देखिएको छ पक्ष आजको खेलमा लुम्बिनीको लागि। निराश छिन् उनी। राम्रो बल।
बलिङ बलै।
उनको तर्फबाट
देखो आने जाने वाले सारे साथ खड़े हैं, कभी ना कभी मैंने भी तो ऐसे वैसे ख्वाब देखे हैं।
कृतिका मरासिनी एउटा विकेट उनले प्राप्त गरेकी छिन् र यसपटक उनको माथिबाट
हम तो आसमां से तुम्हें
फाले।
प्रहार गरिन् मन्जुले।
साथ बात करे क्यों ना रह लो ना। अब तो आए जा
आजको लक्ष्य थोरै रहेको हुन्छ बलरहरूको लागि पनि, खास केही रहँदैन भन्ने।
अब तो आए जा हमको ले जाए जा, अब तो आए जा हमको ले जाए जा, आए जा, अब तो आए जा हमको ले जाए जा।
तर पनि विपक्षी टोली त बिना दबाब सजिलैसँग खेल्नेछ।
हल्का हल्का छ है।
पहिलो बल सिङ्गलको लागि खेलेकी छिन् कृतिकाको यस ओभरमा। राम्रो बलिङ, दबाबको बिचमा पनि यो किसिमको बलिङ राम्रो राम्रो सोच युवा खेलाडीको।
बलिङ बलिङ कृतिका नानी, बलिङ।
राम्रो फाइट चलिरहेको छ। कृतिका मरासिनी अर्को तर्फबाट नेरी थापाले पनि राम्रो ओभरको स्पेल उनले घटाइन्। सजिलो छैन रन बन्न पनि, पछिल्लो 2-3 ओभरदेखि रोकेर राखे नै हुन्
यही बल आइछ, यही बल।
यी बलरहरूले र अझ पनि हार मानेको छैन लुम्बिनी प्रदेशले। बिस्तारै अगाडि बढ्दै सुदूरपश्चिम अवश्य छ, तर आफ्नो तर्फबाट पुरा प्रयास लङ्गनमा खेल्दै दोस्रो रनको लागि र दोस्रो रन पनि पुरा।
हाल।
धेरै छिटो दौडेकी थिइन् विकेटको बिचमा। सर्ट खेल्दाखेरि पहिलो रन दौडेपछि दोस्रो रन अझ पनि तेजीका साथमा पुरा गर्दै
आ जाओ ना तो सही, ऐसी मन की है सच्ची
कृतिका नानी, आयो।
धेरै बेर पर्खिरहिन् कृतिका बल आउँछ भनेर।
गलती सॉरी हमने गाया तुम क्यों सुनी किसकी मर्जी।
फेरि पनि माथि बल फालिरहेकी छिन्, तर त्यो स्टम्पको लाइनमा भएको भए अझ राम्रो हुनेछ। पछिल्लो ओभरमा लेन्थलाई पछाडि थिचेर बलिङ गर्दै थिइन्, अहिले अगाडि छ तर स्टम्पको लाइनमा छैन, विकेट किपर पनि छैन। सो यहाँ एज लागे पनि म्याच समाउनलाई फिल्डर छैन। अरू अरू पनि केही त सोचेका होलान्, बुझ्न अलिकति गाह्रो छ या नियन्त्रण छैन यस ओभरमा फालिएको त्यो 2-3 बलमा।
कृतिका बहिनी।
प्रयास गरिरहेकी छिन् माथि खेलाएर ब्याट्सम्यानलाई बिट गराउने।
अफ लङ्गनको बाहिर निकालेर राखेकी छिन् उनले, त्यहाँ क्याच गराउन। 9 ओभर समाप्ति पश्चात 53 रन, 1 विकेटको नोक्सानीमा सुदूरपश्चिम।
साथ तुम्हें और रात साथ बात करे क्यों ना।
स्पेललाई
अब तो आए जा, हमको ले जाए जा, आए जा, अब तो आए जा, हमको ले जाए जा, अब तो आए जा, आए जा, हमको ले जाए जा, आए जा, अब तो आए जा, हमको ले जाए जा,
उनलाई विकेट सुदूरपश्चिमले आफ्नो पूर्णमा पार्दैछ। 16 रन मात्र आवश्यकता छ जितको लागि।
राम्रो सोच टिम क्याप्टनको पनि, कृतिका विकेट टेकर बलर हुन्। उनलाई सम्पूर्ण ओभरको स्पेल प्रयोग गर्दै यसपालि माथि फालिएको बल र सीमारेखा बाहिर। राम्रो सट थियो, कन्फिडेन्सले भरिएको सट, पावर पनि थियो यस सटमा र पूर्ण रूपले ग्यापमा अलिकति माथि फालेको बल अगाडि आएर लङ अन सीमारेखा बाहिर 4 रनको लागि। यस टार्गेटलाई अझ सजिलो बनाउन यो चौका आवश्यक थियो। यस म्याचलाई छिटो सकाउन एकमुष्ट 4 रनले स्कोर बोर्ड अगाडि बढ्नेछ। बिस्तारै हामीले सिङ्गल डबल देखिरहेका थियौँ र लामो समयपछि यो चौका स्कोर बोर्डमा। र फेरि पनि माथि फालिएको बल आफ्नै फलो थ्रुमा फिल्ड गर्न चाहन्थिन् तर 1 रन पुरा भएको छ। 62 रनमा स्कोर, इनिङको 11 ओभर जारी छ। 11 रनको अब आवश्यकता छ जितको लागि। 71 रनको टार्गेटलाई पछ्याउने क्रममा 1 विकेट गुमाएर 62 रनसम्मको यात्रा तय गरिसकेको छ सुदूरपश्चिमको टोलीले।
आ जाओ ना तो सही, ऐसी मन की है सच्ची तुम हो सितारों की परी, हुई गलती सॉरी हमने गाया तुम क्यों सुनी किसकी मर्जी जो थी।
ओभरको यात्रा जारी नै छ। यात्रा आरामसँग अगाडि बढिरहेको छ। यात्रामा कुनै पनि बाधाहरू छैनन्। अलि अलि बाधा
अब तो आए जा, आए जा, हमको ले जाए जा, आए जा, अब तो आए जा, हमको ले जाए जा, अब तो आए जा, आए जा, हमको ले जाए जा, आए जा, अब तो आए जा, हमको ले जाए जा।
स्पेल
बिन्दु र मन्जु निकै नै शान्त शैलीमा ब्याटिङ गर्दैछिन्। यसपालि आक्रमक हुन खोज्दा स्टम्पलाई उखेलेर प्रश्न सोधिन् र सफलता प्राप्त भएको छ। दोस्रो विकेटको रूपमा मन्जु ओपन गर्न आएकी थिइन्। मन्जु बोकाटी 29 बलमा 30 रन बनाएर,
जाने वाले सारे
30 बलमा 26 रन बनाएर
कभी ना कभी मैंने भी तो ऐसे वैसे ख्वाब देखे हैं।
लागि यो दोस्रो सफलता।
हम तो आस पास साथ तुम्हें और रात साथ बात करे क्यों ना।
फेरि पनि देख्नेछौँ। शान्त शैली रहेर खेल्दै थिइन्।
अब तो आए जा, हमको ले जाए जा,
त्यो सब आक्रमक हुन पुगिन् र विकेट पनि गुमेको छ।
हमको ले जाए जा, अब तो आए जा, हमको ले जाए जा, अब तो
राम्रो बलिङ दुई विकेट निकालिन् उनले। यस छोटो चेजमा पनि अर्को बलरले पनि यस्तै बलिङ गर्दै दुई विकेट निकाल्न सकेको भए एउटा राम्रो चुनौतीपूर्ण खेल बन्न सक्थ्यो यो।
हमको ले जाए जा।
अन्तिम बल यस ओभरको र अन्तिम बल कृतिका मरासिनीको यस स्पेलको पनि।
कविता जोशी आउँदैछन् नयाँ ब्याटरको रूपमा। कृतिकाले भने केही राम्रो प्रयास गरिन् आजको खेलमा। उनको फाइट स्पिरिट तारिफयोग्य प्रदर्शन कृतिकाबाट। दबावमा पनि यस्तो किसिमको बलिङ गर्दै पक्कै पनि आफ्नो एउटा परिचय घटाउनको लागि।
राम्रो खेल्दै थिइन् मन्जु, तर आवश्यकता नै थिएन त्यस ठुलो सटको। संयमको साथमा